अहिलेको सत्ता समीकरणभित्र पाचौं दलको हैसियतमा रहेको नेकपा एकीकृत समाजवादी निर्णायक शक्तिका रूपमा देखिएको छ। 2079 को चुनाव मार्फत राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीको संसदमा जम्मा 10 सिट रहेको छ। तर अहिले 10 सिटकै पार्टीले गठबन्धनभित्र धम्की देखाउँदै बराबर भाग खोज्दै आएको छ। समान रूपमा सत्ता बाँडफाँड नभए समीकरण छोडेर जाने घुर्कीका कारण सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री पाएको छ। सत्ता साझेदार दलबीच लामै रस्साकसीपछि सुदूरपश्चिममा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बने। समाजवादीका 4, एमाले माओवादी 10-10, नागरिक उन्मुक्ति 2 र 1 स्वतन्त्र सांसद गरी 27 जनाको समर्थनमा सोडारी मुख्यमन्त्री बने। त्यसो त पार्टीले हरेक राजनैतिक नियुक्तिमा समान रूपमा भागबण्डा हुनुपर्ने भन्दै समीकरणका ठूला दल नेकपा एमाले र माओवादी केन्द्रसँग बार्गेनिङ गर्दै आएको छ। साथै पार्टीका अध्यक्ष माधवकुमार नेपालले त आफूहरूलाई कसैले कमजोर ठान्ने कोसिस नगर्न समेत चेतावनी दिएका छन्। आफूलाई कसैले कमजोर ठान्ने कुचेष्टा गरे देशमा फेरि अर्को उथलपुथल गर्न बेर नलगाउने चेतावनी समेत दिएका छन्। अध्यक्ष नेपालले शुक्रबार आफ्नो गृह जिल्ला रौतहट पुगेर अहिलेको सत्ता समीकरणका शीर्ष दललाई लक्षित गर्दै आफूहरू कसैको दास नभएको र कसैको इसारामा चल्ने व्यक्ति नभएको समेत बताएका छन्। पार्टीका नेताहरू समेत आफ्नो पार्टीलाई होच्याउन खोजे सरकारबाट बाहिरिने चेतावनी दिँदै आएका छन्।
हाम्रो पार्टीलाई मिनिमाइज गरेर, हाम्रो पार्टीलाई अन्डरमाइन गरेर अब जे गर्दा पनि हुन्छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जे भनेको पनि मान्छ, यो हामीले जता चलायो त्यही चल्छ भन्ने ढङ्गले जो समीकरण दलका नेताहरूले जो सोचिरहनु भएको छ, यसले राम्रो सङ्केत दिएको छैन। यसले हामीलाई पनि एक खालको अनिजी भनौँ न फिलिङ भइरहेको छ।
एकीकृत समाजवादीले मुख्यमन्त्री मात्र होइन, केन्द्रमा थप एक मन्त्रालय र प्रधानमन्त्रीको समेत माग गर्दै आएको छ। माग पूरा नभए गठबन्धन छोड्ने धम्की पार्टीको छ। यही बीचमा पार्टीका अध्यक्ष माधव नेपाल र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भेटवार्ता समेत चलिरहेको छ। बुधबार मात्र अध्यक्ष नेपाल र सभापति देउबाको भेटवार्ता भएको छ। त्यसैले अहिलेको समीकरणलाई जोगाइराख्न एमाले र माओवादी केन्द्र एकीकृत समाजवादीलाई रोजेकै भाग दिएर भए पनि समीकरण टिकाइराख्न बाध्य देखिन्छन्। यद्यपि अध्यक्ष नेपालले समीकरणमा बार्गेनिङ पावर बढाउँदै आए पनि धरातल बिर्सन नहुने एमाले नेताहरूको भनाइ छ।
यसमा चाहिँ सरकार समीकरणसँग जोडिएर आफ्नो दाबी राख्ने कुरा स्वाभाविकै होला हैन। जति सक्दो धेरै मन्त्रीहरू बनाउन पाए हुन्थ्यो या सरकारको नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने कुराको चाहिँ दाबी या आकांक्षा इच्छा राख्ने कुरा स्वाभाविक होला। तर के कुरा बिर्सनु हुँदैन भने आफूले टेकेको धरातल कति बलियो छ भन्ने कुरा पनि बिर्सनु हुँदैन र हामी कुन उद्देश्यका साथ सँगै जोडेर हिँड्न खोजेका हौँ भन्ने कुरा पनि बिर्सनु हुँदैन। एकातर्फ चाहिँ उहाँहरूको पार्टी राष्ट्रिय पार्टी नभइरहेको एउटा स्थिति छ, केही सांसदहरू हुनुहुन्छ, त्यो एउटा सकारात्मक पक्ष हो, त्यस कारणले नै समीकरणमा पनि हुनुहुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई अहिले 157 सांसदको विश्वासको मत रहेको छ। 10 सिटको एकीकृत समाजवादीले समीकरणबाट आउट हुँदा अङ्कगणितमा खासै प्रभाव नपर्ने भए पनि समाजवादीले साथ छोडे जनता समाजवादी पार्टी जसपाले पनि सरकारको समर्थन फिर्ता लिने सम्भावना छ। मध्य प्रदेशमा 7 सांसद रहेका एकीकृत समाजवादीले साथ छोडे जसपाको मुख्यमन्त्री धरापमा पर्छ। त्यसैले अहिलेको समीकरणमा निर्णायक शक्ति बनेका माधव नेपाल प्रधानमन्त्री दाहाल र ओलीलाई धम्क्याएरै पावरमा बसिरहने खेलमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।